स्वागतम स्वागतम स्वागतम। प्रवास टेलिभिजनको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो बसन्त नेपाल। आज अलिकति फरक विषयवस्तुमा भिडियो बनाउँदैछु। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुमा जानकारी गराउने हामीले आज चाहिँ यो स्टार्टअप कर्जा यानि कि स्टार्टअप उद्यम कर्जा भन्ने छ, यो विषयहरूमा विस्तृत जानकारी दिन गइरहेको छु। पहिला पनि सरकारले खुलाएको थियो, भिडियो बनाएको थिएँ, धेरै साथीहरूले हेर्नु भएको छ। अहिले पनि धेरै साथीहरूले मलाई चाहिँ फोन गरिरहनु भएको छ, यो के रहेछ त बुझिदिनुहोस् न भनेर। सारांशमा मैले यो स्टडी गर्दै जाँदाखेरि यो स्टार्टअप कर्जा तपाईँ हामीले लिन सक्छौँ कि सक्दैनौँ त्यो पनि म सबै जानकारी गराउँछु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्ता विषयवस्तु हामी निरन्तर जानकारी गराउनेछौँ। भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गर्नुहोस्। तपाईँ पनि यो उद्यम कर्जा, स्टार्टअप उद्यम कर्जाका लागि लोन लिन चाहनुहुन्छ भने यो भिडियो एकदमै हेल्पफुल हुनेवाला छ।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
अब स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081 बमोजिम यो लोन चाहिँ एउटा खुलाएको हो। म पुरै पढ्दिनँ, तपाईँको सर्टकटमा भन्छु, तर नवीनतम ज्ञान हुनुपर्छ, सोच हुनुपर्छ, सिप हुनुपर्छ र क्षमता हुनुपर्छ सहुलियत कर्जा लिनका लागि, अनि मात्रै पाइन्छ। स्टार्टअप उद्यमको क्षेत्रहरू म तपाईँहरूलाई सर भन्छु। कृषिमा तपाईँले लोन पाउन सक्नुहुन्छ, सिँचाइ तथा पशुपन्छीमा आधारित उद्यम लोन लिन सक्नुहुन्छ, उत्पादनमूलक उद्यम यानि कि म्यानुफ्याक्चरसँग सम्बन्धित केही छ भने लोन लिन सक्नुहुन्छ, जडीबुटी वन पैदावारमा आधारित उद्यम केही छ भने त्यो पनि गर्न सक्नुहुन्छ, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार सम्बन्धी उद्यम यो पनि हुनसक्छ। तैपनि पर्यटन प्रवर्धनको लागि यो चाहिँ एउटा बिजनेस मलाई पनि मन परेको बिजनेस हो। खास गरी पर्यटन प्रवर्धनको लागि तपाईँहरूले के बिजनेस गर्दाखेरि ठिक हुन्छ त्यो पनि सोच्न सकिन्छ। विज्ञान प्रविधि सञ्चार तथा सूचना प्रविधिमा आधारित यानि कि तपाईँ कुनै मिडिया हाउस यानि कि सञ्चार र सूचना प्रविधिमा आधारित कुनै उद्यम त्यो पनि गर्न सक्नुहुन्छ। मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम गर्न सक्नुहुन्छ। शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यम गर्न सक्नुहुन्छ। सहज र सुरक्षित यातायात तथा पारवहन सेवासँग सम्बन्धित उद्यम गर्न सक्नुहुन्छ। पूर्वाधार निर्माण कार्यसँग सम्बन्धित उद्यम गर्न सक्नुहुन्छ। विद्युतीय सवारी साधन तथा अटोमोबाइलसँग सम्बन्धित उद्यम, त्यसै गरी ग्रामीण प्रविधि जुन परम्परागत ग्रामीण प्रविधिहरू हुन्छन् नि त्यसको उद्यम गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो के भनेर सोध्नु होला, जस्तै तपाईँको अब कुटानी पिसानी मेलहरू अनि उखु पेल्ने मेलहरू होइन, तोरी पेल्ने मेलहरू अब थुप्रै छन् नि त्यहाँ होइन, त्यस्ता उद्योग पनि हुनुपर्छ। त्यस्ता उद्योगलाई पनि लोन दिन सक्छ भने हो। स्थानीय स्रोत र साधनमा आधारित उद्योग के हो त तपाईँको, त्यो पनि हुनसक्छ। सार्वजनिक सेवा प्रवाह उत्पादन तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम, खानी तथा खनिजको अनुसन्धान, त्यसै गरी घरायसी वा दैनिक जीवनयापनलाई सरल सहज सुरक्षित बनाउन सहयोग पुग्ने प्रकृतिका कार्यसँग सम्बन्धित उद्यम भनेको छ। कुनै पनि होइन, सबै आउँछ। वस्तु वा सेवाको वितरण प्रणाली, परम्परागत पेसा तथा उद्यमको पुनर्जागरण, खाद्य प्रविधि तथा पोषण, त्यसै गरी फोहोर मैला व्यवस्थापन, यिनीहरूमा चाहिँ स्टार्टअप कर्जा पाइन्छ। कुरो बुझ्नुभयो अब होइन? सो मेरो यो व्यवसाय छ, मैले लोन पाउँछु कि पाउँदिनँ होइन, अब यो ठ्याक्कै मलाई सोध्नु पर्यो त फोन गरेर परेन नि। स्टार्टअप उद्यमको योग्यता यस कार्यविधि बमोजिम कर्जा प्राप्त गर्नका लागि अब कस्ता व्यक्तिले पाउँछन् त, तपाईँलाई म यो सर भन्छु, सुन्नुहोस् है। उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेको हुनुपर्छ, 10 वर्ष ननागेको हुनुपर्ने रहेछ। उद्यम व्यवसाय दर्ता भएको छ तर चाहिँ 10 वर्ष ननागेको छ भने एक है, भनेपछि 11 वर्ष भइसक्यो भने चाहिँ भएन। फेरि प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको, तपाईँको अब घरेलुमा भने घरेलुमा दर्ता हुनुपर्छ, कम्पनीमा भने कम्पनीमा दर्ता भएको हुनुपर्छ होइन। उद्यम व्यवसाय स्थापना भएपछिको कुनै पनि आर्थिक वर्षमा आर्थिक कारोबार 15 करोड रुपियाँ ननागेको हुनुपर्नेछ है। सञ्चालित उद्यम व्यवसाय नगाबी वा नटुक्री नयाँ उद्यम व्यवसाय गरेको भनेको छ यहाँ। सञ्चालित उद्यम व्यवसाय नगाबी वा नटुक्री नयाँ उद्यम व्यवसाय गरेको भनेको छ यहाँ। नवीन एवं सृजनशील सोचलाई उद्यम व्यवसायको रूपमा रूपान्तरण गरी तीव्र वृद्धिको सम्भावना भएको भनेको छ यहाँ है। अब यस्ता खालकालाई चाहिँ लोन पाइन्छ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि यस कार्यविधि बमोजिम कर्जा प्रवाह गर्न प्रयोजनका लागि दिए उद्यमलाई स्टार्टअप उद्यम मानिने छैन। प्रचलित कानुन बमोजिम उद्योगको रूपमा दर्ता नभएको, दर्ता छैन भने पाइएन। वस्तु वा सेवा विदेशबाट आयात गर्नुभएको छ भने पाइएन। प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको पाइएन। सूचना प्रकाशित भएको मितिभन्दा पछि दर्ता गर्नुभयो 21 दिनभन्दा पछि पाइएन। औद्योगिक व्यवसाय 2076 बमोजिम होल्डिङ तथा लगानी कम्पनीको रूपमा दर्ता भएको पाइएन। कर्जाको अधिकतम सीमा र धितो अधिकतम 25 लाख र परियोजना नै धितो हुनेछ। परियोजना नै धितो हुनेछ, 25 लाखसम्म पाइन्छ। घर जग्गा कुनै चाहिँ धितो राख्नुपर्ने छैन भनेको। प्रस्ताव पेश गर्नुपर्ने के के छ त? कर्जा लिन चाहने उद्यमीले तोकिएको ढाँचामा परियोजना प्रस्ताव पेश गर्नुपर्नेछ। परियोजना प्रस्तावको ढाँचा प्रतिष्ठानको वेबसाइट यसमाबाट डाउनलोड गर्न सकिनेछ। यो चाहिँ वेबसाइट हो। अब यो कसरी फर्म भर्ने भनेर म तपाईँलाई सेकेन्ड भिडियोमा मात्रै सिकाउँछु, अहिले भिडियो लामो हुन्छ। विद्युतीय माध्यमबाट प्रस्ताव पेश गर्नका लागि प्रतिष्ठानले यो वेबसाइट छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। अनलाइन अफलाइन दुवै गर्न सक्नुहुन्छ तपाईँले है। अथवा फर्म भरेर त्यहाँ कार्यालयमा बुझाउने सिस्टम पनि छ। अन्य कुनै निकायबाट सहुलियतपूर्ण कर्जा लिएका प्रस्तावकलाई सो कर्जा चुक्ता नगरेसम्म यस कार्यविधि बमोजिमको कर्जा उपलब्ध गराइने छैन भनेछ। सहुलियतपूर्ण कर्जा लिनुभएको छ भनेदेखि पाइएन है, तर सहुलियतपूर्ण कर्जा चाहिँ होइन त्यो भनेदेखि फेरि पाउँछ भन्न खोजिएको होला, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। परियोजना प्रस्तावमा उल्लेखित सम्पूर्ण विवरण र कागजात पेश गर्नुपर्नेछ भनेको छ। परियोजना प्रस्तावमा उल्लेखित है। अब हेर्नुहोस् त यहाँ के के कागजात चाहियो। उद्योग दर्ता वा नवीकरण प्रमाणपत्र तयार गर्नुहोस्, लेखा नम्बर, स्थायी लेखा नम्बर यानि कि प्यान त्यो रेडी गर्नुहोस्, अघिल्लो आर्थिक वर्षको अडिट रिपोर्ट रेडी गर्नुहोस्, कर चुक्ताको रेडी गर्नुहोस्, फर्म कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकताको प्रमाणपत्र अनि कर्मचारी कामदारको अघिल्लो आर्थिक वर्षको वार्षिक तलबी विवरण, सूचना प्रविधि तथा नव प्रबन्धनको प्रयोग भएको पुष्टाइसहितको सो घोषणा, प्रस्तावको ढाँचा पेश गर्ने स्थान र समय भनेको छ। परियोजना प्रस्ताव दुई तरिकाबाट भर्न सकिन्छ, विद्युतीय माध्यमबाट, भौतिक माध्यमबाट। सम्पूर्ण डकुमेन्टहरू प्रिन्ट गर्ने, त्यसलाई भर्ने र बुझाउने, अर्को अनलाइनबाट पनि गर्न सकिन्छ। विद्युतीय माध्यमबाट प्रस्ताव भर्नका लागि यो वेबसाइटमा क्लिक गर्नुहोस् भनिएको छ। यहाँ यसरी तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको एउटा सूचना आउँछ। स्टार्टअप उद्यम कर्जाका लागि थप सूचना भौतिक रूपमा अनलाइन फार्म भर्नका लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। अब त्यसपछि यो सबै डकुमेन्टहरू यहाँ उपलब्ध छन्। यहाँबाट डकुमेन्ट डाउनलोड गर्ने, सबै डाउनलोड गर्ने र फर्म भर्ने। यो फर्म भर्ने सवालमा तपाईँलाई अब सपोर्ट चाहिएमा जस्ट फर्म भरेर सबमिट गर्ने सम्मका सपोर्ट चाहिँ मबाट हुन्छ। यो हाम्रो वाट्सएप नम्बर है। यसमा कलको सुविधा छैन, ओन्ली तपाईँको वाट्सएपमा म्यासेजको सुविधा छ, अरू चाहिँ छैन है। फेरि स्टार्टअप कर्जा भनेर म्यासेजमा लेख्नुपर्ने हुन्छ अनि यो क्राइटेरिया म्याच हुनेले मात्रै तपाईँको मलाई सम्पर्क राख्नुहोला, नत्र चाहिँ यसमा म्यासेज गर्नुको अर्थ पनि छैन फेरि है। त्यसपछि आएर तपाईँको यो अनि कर्मचारी कामदारको अघिल्लो आर्थिक वर्षको वार्षिक तलब विवरण पनि चाहियो, प्रवर्तनको प्रयोग भएको पुष्टिसहितको सो घोषणा पनि चाहियो। सूचना प्रविधि तथा के के को प्रयोग गर्नुहुन्छ, के नवीनता सोच चाहिँ कसरी भयो त, एउटा पुष्टि गरेर एउटा सो घोषणा लेख्नुहोला। प्रस्तावको ढाँचा पेश गर्ने स्थान र समय मैले यो विद्युतीय माध्यमबाट भनिसकेँ। यो वेबसाइटबाट कार्यक्रमको सूचनाको पपअपको परियोजना प्रस्तावको अनलाइन फर्म भर्न भन्नेमा क्लिक गर्नुहोस्। अनलाइन फर्म भर्ने क्लिक गर्ने, सोधिएको फारम होसियारीपूर्वक भर्ने। फारम भर्दा कुनै दुविधा भयो वेबसाइटमा भएको युजर म्यानुअल पनि छ, त्यहाँ युजर म्यानुअल प्रयोग गर्ने, आफैले ट्राई गर्नुहोला। परियोजना प्रस्तावको ढाँचा प्रतिष्ठानको वेबसाइटमा राखिएको छ, यसरी भर्नुहोला भनेको छ। साँझ 5 बजीसम्म अब अनलाइन विद्युतीय माध्यम, अनलाइन फर्म दुवै माध्यमबाट बुझाउने अन्तिम दिन भनेको कार्यालय समय 5 बजेभित्र मात्रै फारम बुझाउन सकिनेछ। अब यो 21 दिनभित्र है, तपाईँले आजको हिजो सूचना जारी भयो क्यारे, त्यसको 21 दिन भनेको छ है साथीहरू। सो थप जानकारी सर्ट लिस्टमा परेका प्रस्तुतिकरणका लागि योग्य भएका र अन्तिम छनौटमा परेका परियोजनाहरूको विवरण चाहिँ यो वेबसाइटमा राखिनेछ। यससँग सम्बन्धित सम्पूर्ण सूचना प्रतिष्ठानको वेबसाइट यसमा राखिनेछ। स्टार्टअप उद्यम कर्जा प्रवाह सम्बन्धी थप जानकारीलाई स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 हेर्नु होला भनेको छ।
औद्योगिक विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँलाई हामीले यो फारम भरेर बुझाउनु पर्ने हुन्छ। सबै डकुमेन्टहरू र फर्म भर्ने तरिकाहरू यही हो। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। अब फर्म कसरी भर्ने भन्ने सवालमा म दोस्रो भिडियोमा आउँछु। एउटा फाइल रेडी गरेर तपाईँहरूले बुझाउन हुनका लागि अनुरोध गरिन्छ। ढिला होला फेरि, अहिलेसम्म जस्तै 6 महिनाको अगाडि पनि यस्तै आएको थियो, पछि साथीहरूले मलाई धेरै साथीहरूले फोन गर्नुभयो, उहाँहरूको सब्मिट गर्न सकिएन नि त होइन। त्यस कारणले गर्दा समयमा नै काम गर्नुपर्छ, समय सकेपछि हुँदैन। र तपाईँसँग केही बिजनेस छ त्यसलाई प्रमोट गर्न चाहनुहुन्छ, केही फाइदा हुन्छ भने चाहिँ तपाईँले यो लोन लिने हो होइन, नत्र तपाईँको त्यत्तिकै लोन लिएर अन्य ठाउँमा युज गर्ने तपाईँको सोचाइ छ भने फेरि तपाईँको लागि त्यो ऋण नै सहुलियत भए पनि त्यो घातक हुनेछ, है। सो सबै कुरा सोच विचार गरेर मात्रै कार्यक्रम अगाडि बढाउनु होला भन्दै म यो छोटो मिठो भिडियोबाट बसन्त नेपाल बिदा हुन चाहन्छु।